नमस्कार सेवाङमी, जय प्रेम सबैलाई। यो सन्ध्याकालीनको अवसरमा म गायक सुजन तिमल्सिनाकोबाट फेरि पनि प्रेम प्रणाम राधे राधे भन्न चाहन्छु। म केही बेरको लागि लाइभ आएको छु, छोटो समयको लागि। विशेष गरी आज प्रसङ्ग छुट्टै छ, म भजनै लिएर आएको छु। मैले बिहान भर्खर एउटा कम्पोज गरेको थिएँ एउटा भजन। अहिले नेपालमा गाईको विषयमा एउटा धेरै हजुरको एउटा एकदमै धेरै विवादित भइरहेको छ र गाई मातालाई माया गरौँ, गाईको सेवा गरौँ, किनकि गाई भनेको लक्ष्मी माता हो। जसरी कृष्ण भगवानले गाईको अमृत दुध पिउनुहुन्थ्यो, गाईलाई एउटा लक्ष्मीको दर्जा दिनुहुन्थ्यो, लक्ष्मी भनेर बोलाउँदाखेरि गाई माता दौडेर आउनुहुन्थ्यो अरे। त्यसै गरी हामी गाई मातालाई प्रेम गरौँ, गाईको सेवा गरौँ। अहिले धेरै विवादित आएको छ गाईलाई काटेर खाने विषयमा लिएर। हामी त खाँदैनौँ, हजुर पनि खानुहुन्न थाहा छ, त्यही पनि अलिकति मलाई चाहिँ गाईको विषयमा एउटा गीत मलाई रच्न मन लाग्यो र मैले रचेको थिएँ, त्यो सुनाउनको लागि म आएको छु। आउनुहोस्, म धेरै बेर नबोलिकन म डाइरेक्ट गाईको एउटा भजन लिएर आएको छु। गाई मातालाई नखाउ है मारेर, ती गाईको आँसु नै झारेर। गाई मातालाई नखाउ है मारेर, ती गाईको आँसु नै झारेर। गाई मातालाई नखाउ है मारेर, ती गाईको आँसु नै झारेर। नेपालको राष्ट्रिय जनावर गाई माता तिमी, नेपालको राष्ट्रिय जनावर गाई माता तिमी, तिम्रो रक्षा तिम्रो सेवा गर्छौँ सधैँ हामी, तिम्रो रक्षा तिम्रो सेवा गर्छौँ सधैँ हामी। गौमातालाई नखाउ है मारेर, ती गाईको आँसु नै झारेर। गौमातालाई नखाउ है मारेर, ती गाईको आँसु नै झारेर। सुन राजा सुन प्रजा सुन दाजु भाइ, सुन राजा सुन प्रजा सुन दाजु भाइ, जुक्ति मुक्ति हुने छैन गाई खानेलाई, जुक्ति मुक्ति हुने छैन गाई खानेलाई। गौमातालाई नखाउ है मारेर, ती गाईको आँसु नै झारेर। गौमातालाई नखाउ है मारेर, ती गाईको आँसु नै झारेर। धेरै धेरै धन्यवाद। मलाई एकदमै गाउन मन लागेको भएर गाएको, किनकि गाई भनेको हाम्रो भगवान हो, गाई भनेको हाम्रो लक्ष्मी माता हो। जसरी हामी तिहारको बेलामा लक्ष्मी पूजाको दिनमा हामी सबैले पूजा गर्छौँ, हो कि होइन? सबैले गर्छौँ, अवश्य गर्छौँ। जति पनि भजन डिभोसन पेजमा जोडिनुहुन्छ उहाँहरूले त धेरै गर्नुहुन्छ, धेरै गौमातालाई माया गर्नुहुन्छ। मैले हेरेको थिएँ एउटा भिडियो पनि, हाम्रो मास्टर गड एन्जल गुरुदेव हजुरले पनि गाईको पूजा गर्नुभएको देखेको थिएँ मैले। त्यो गाई माताको एउटा भिडियो सेयर गर्नुभएको देखेको थिएँ मैले। एकदम खुसी लाग्छ, किन गौ माता भनेको हाम्रो भगवान हो, लक्ष्मी माता हो, साक्षात भगवान हो। तसर्थ गाईको पूजा गरौँ मात्र भन्न खोजेको, धेरै त म लामो यसको विषयमा त म बोल्दिनँ। एउटा भजन गाएर म छुट्टिनेछु है त। म एकछिनको लागि लाइभ आएको, त्यही पनि आइसकेपछि एउटा दुइटा भजन त मैले गाउनै पर्छ, म गाउँछु। कृपया सबैले सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है। एउटा म भजन गाउँछु र सम्पूर्ण भजन डिभोसन पेजमा जोडिनुहुने सम्पूर्ण आदरणीय प्रेमी डिभोटिसहरू, एकदम प्रेमी प्रेमी डिभोटिसहरू हुनुहुन्छ भजन डिभोसन पेजमा। धेरै लाइभहरू मैले हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु, मलाई पनि एकदम आनन्द लाग्छ, खुसी लाग्छ। म पनि यो पेजमा छु, तसर्थ मलाई पनि खुसी लाग्छ। आउनुहोस्, एउटा म भजन गाउँछु। अस्ति पनि म लाइभ आएको थिएँ, तर त्यो भिडियो चाहिँ के गरेर त्यो भिडियो चाहिँ गएछ, एक्चुअली गएछ, त्यही पनि ठिकै छ, कुनै प्रब्लम पनि कहिले काहीँ मिस्टेकली जान्छ, मिस्टेकली डिलिट हुन्छ। आउनुहोस्, एउटा म भजन गाउँछु। जानु पर्ने छोडेर, नाता सबै तोडेर। मैले अस्ति नै पनि गाएको थिएँ, म फेरि गाउन मलाई म गाउँछु त। एक दिन हामीले संसार छोडेर जानु छ, एक दिन मर्नु छ, एक दिन मर्नु छ भने हामी माया गरेर, प्रेम गरेर, भगवानलाई माया गरेर, गुरुदेव हजुरलाई माया गरेर, प्रेम गरेर जीवन जिउँ, जीवन एउटा जिउने बानी बसौँ भन्ने मेरो भावना छ। जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, नाता सबै तोडेर, जानु पर्ने छोडेर, नाता सबै तोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर। मेरो घर मेरो द्वार मेरो कारबार, मेरो घर मेरो द्वार मेरो कारबार, जग्गा मेरो वस्तु मेरो जहान परिवार, जग्गा मेरो वस्तु मेरो जहान परिवार। इष्टमित्र भन्ने नाता एक दिन तोडेर, इष्टमित्र भन्ने नाता एक दिन तोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर। अवश्य एक दिन मरेर जानु छ, एक दिन जीवन संसार छोड्नु छ, किनकि जीवनको कसैको भर छैन, लाइफको कुनै टुङ्गो छैन। हजुरलाई थाहा छ, सधैँ घटना घटिरहेको हुन्छ। कहिले बस दुर्घटना भएर मान्छे मरिरहेको हुन्छ, कहिले प्लेन दुर्घटना भएर मान्छे मरिरहेको हुन्छ, हैन? हजुरलाई थाहा नै छ होला, आज पनि हाम्रो आदरणीय राष्ट्रिय कलाकार मदन कृष्ण श्रेष्ठज्यूको, हाम्रो आदरणीय प्यारो दाईको श्रीमतीज्यूको आज दुःखद निधन भएको छ। हेर्नुहोस्, जीवनको भर छैन, अवश्य एक दिन मर्नु छ। तसर्थ बाँचुन्जेल हाँसी हाँसी यसरी हाँसेर प्रेम गरेर जीवन बिताउँ, यही भन्न चाहन्छु। किनकि घमण्ड गरेर केही छैन, न आफ्नो घर सम्पत्ति लिएर जान पाइन्छ, न आफूसँग भएको खल्तीमा भएको पैसा लिएर जान पाइन्छ, केही पनि लिएर जान पाइँदैन। यदि केही पनि लिएर जान पाइँदैन भने बाँचेर लिएर जाने भनेको यो मिठो स्माइल हो, यो मिठो बोली हो। तसर्थ यति नै हामी लिएर जान्छौँ, हामी यति नै लिएर जाने हो। र जीवनमा सधैँभरि प्रेम गरेर सबैलाई माया गरौँ, प्रेम गरौँ, सधैँभरि हाँसी खुसी बसौँ। पाप पुण्य साथमा जे छ आफ्नो कमाई, पाप पुण्य साथमा जे छ आफ्नो कमाई, जहान परिवार नाता कुटुम्बलाई रुवाई, जहान परिवार नाता कुटुम्बलाई रुवाई। बाँसको डोली माथि चढी सेतो वस्त्र ओढेर, बाँसको डोली माथि चढी सेतो वस्त्र ओढेर, जानु पर्ने छोडेर नाता सबै तोडेर, जानु पर्ने छोडेर नाता सबै तोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, नजानु पर्ने छोडेर। सुन्दर अन्तिम अन्तरा छ, ध्यान दिएर सुन्नु होला है, शब्दमा ध्यान दिनु होला। मुठी बाँधी आयौँ हामी जान्छौँ हात खोलेर, मुठी बाँधी आयौँ हामी जान्छौँ हात खोलेर, प्यारो लाग्दो शरीर पनि जलाइदिन्छन् लगेर, प्यारो लाग्दो शरीर पनि जलाइदिन्छन् लगेर। कसले लग्यो आफूसँग धेरै धन जोडेर, कसले लग्यो आफूसँग धेरै धन जोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर। मुट्ठी बाँधी आयो हामी जान्छौँ हात खोलेर, हो कि होइन? किनकि हामी जन्मिँदाखेरि मुट्ठी बाँधेर जन्मिन्छौँ, हामी रुन्छौँ कराउँछौँ कहाँ आयो कहाँ आयो भनेर, तर हामी मर्दाखेरि हात खोलेर जान्छौँ। किन हात खोलेको? किनकि आफूसँग भएको सबै छोड्यौँ, अब मसँग केही पनि छैन, म सिङ्गल छु, म रित्तो छु भनेर एक्जाम्पल हो, सबैलाई देखाएको। अब म नाङ्गै आएको थिएँ, म नाङ्गै जाँदैछु, हेर मसँग केही पनि छैन, म एक्लै आएको थिएँ, एक्लै जाँदैछु, सो सबैले बुझ्नु भनेर यो एक्जाम्पल हो। त्यसैले यो प्रसङ्गबाट के बुझ्छौँ भने हामी एक्लै आउँछौँ, एक्लै जान्छौँ, नाङ्गै आउँछौँ, नाङ्गै जान्छौँ। आउँदा केही पनि बोकेको थिएन, जाँदा पनि हामी केही पनि लाँदैनौँ भनेर बुझौँ भनेर यो भावना यो शब्दले बताउँछ। मुट्ठी बाँधी आयौँ हामी जान्छौँ हात खोलेर, मुट्ठी बाँधी आयौँ हामी जान्छौँ हात खोलेर, प्यारो लाग्दो शरीर पनि जलाइदिन्छन् लगेर, प्यारो लाग्दो शरीर पनि जलाइदिन्छन् लगेर। कसले लग्यो आफूसँग धेरै धन जोडेर, कसले लग्यो आफूसँग धेरै धन जोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर। Thank you so much. Bhajan devotion पेजबाट म आएँ, यतिन्जेल यति मिनट 10-15 मिनटमा लाइभ आएँ। गाई माताको विशेष भजन लिएर आएको थिएँ, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर भन्ने भजन लिएर आएको थिएँ। कस्तो लाग्यो कृपया सबैले लाइक गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला, सबैले माया गर्नुहोला। म पनि एउटा भजन सिङ्गर हो, हजुरको मायाको एकदम आवश्यकता छ। सपोर्ट गरिरहनु भएको छ, मलाई थाहा छ। मलाई कतिले चिन्नु पनि हुन्न, नचिने पनि मलाई धेरैले कमेन्ट गर्नुहुन्छ, धेरैले आफ्नै सम्झिनुहुन्छ। सबभन्दा ठुलो कुरो नै यो, हजुरले माया गर्नुपर्छ, प्रेम गर्नुभएको छ। हजुरलाई मेरो 10 औँला जोडेर हजुरको चरण कमलमा हृदयदेखि नै कोटी कोटी जय प्रेम प्रणाम भन्न चाहन्छु। सबैले प्रेम गरौँ, म बारम्बार भन्छु, किनकि हाम्रो मास्टर गड एन्जल गुरुदेव हजुरको पनि एउटा सिद्धान्त छ, एउटा प्रिन्सिपल छ, सबैलाई प्रेम गरौँ, किनकि प्रेमवाद जीवनमा ल्याऊ भन्ने हुन्छ उहाँले पनि। त्यही भएर सबैले प्रेम गरौँ। म पनि बारम्बार भन्छु, प्रेम गरौँ न, प्रेम गरौँ न, हाम्रो प्यारो भगवानलाई प्रेम गरौँ न, प्रेम गरौँ न, प्रेम गरौँ न, हाम्रो प्यारो भगवानलाई प्रेम गरौँ न। सबैले प्रेम गरौँ, जीवन हाँसेर माया गरौँ सबैलाई, किनकि जीवनै यही हो, मरेर लानु केही छैन। हजुरले प्रेम गर्नु भने त्यो प्रेम सधैँभरि सधैँभरि सदैव आँखामा रहन्छ, किनकि हजुरले मलाई माया गर्नुभएको छ, त्यो माया मेरो आँखामा सधैँ, आँखा बन्द गर्दाखेरि पनि हजुरको माया देख्छु म। प्रेम गरौँ न, प्रेम गरौँ न, हाम्रो प्यारो भगवानलाई प्रेम गरौँ न, प्रेम गरौँ न, प्रेम गरौँ न, हाम्रो प्यारो भगवानलाई प्रेम गरौँ न, हाम्रो गुरुदेव हजुरलाई माया गरौँ न, हाम्रो गुरुदेव हजुरलाई प्रेम गरौँ न, प्रेम गरौँ न, प्रेम गरौँ न, मेरो गुरुदेव हजुरलाई प्रेम गरौँ न, भजन गरौँ न, भजन गरौँ न, हाम्रो गुरुदेव हजुरलाई भजन गरौँ न। र यति भन्दै सबैलाई प्रेम गरौँ, प्रेमवाद, जय प्रेम, प्रणाम, सेवाङ्मी भन्दै म गायक सुजन तिमल्सिना यतिन्जेल म हजुरको समक्ष बसेँ। कतिपय त कति त बिजी हुनुहुन्थ्यो, हजुरले धेरैले हेर्न पाउनु भएन र यो लाइभ तपाईँको अनएयर भइसकेको छ। यो रिपिट टेलिकास्ट हजुरले हजुरको सबैको भजन डिभोसन पेजमा जोडेर भने सम्पूर्णको फेसबुकमा आउँछ। कृपया हजुरले सबैले हेरिदिनु होला, सबैले लाइक गरिदिनु होला, सबैले कमेन्ट गरिदिनु होला, सबैले माया गरिदिनु होला। यति गरे पुग्छ, अरू केही गर्नु पर्दैन। हजुरको माया, हजुरको प्रेम भए पुग्छ। यति भन्दै अहिलेको लागि म छुट्टिन्छु। जय प्रेम, सेवाङमी, राधे राधे, प्रणाम हजुर, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।